अहिले हामीसँग हुनुहुन्छ रामश्रेष्ठ मण्डलज्यू, जो उहाँ महोत्तरीको सोनमा गाउँपालिका पहिला, अहिले चाहिँ औरी केमा पर्छ अहिले नगरपालिका?
होइन, पहिला रघुनाथपुर गाविस थियो, अहिले सोनमा गाउँपालिका वार्ड नम्बर 3।
हजुर, सोनमा गाउँपालिकाको हुनुहुन्छ। उहाँ चाहिँ पीडित हुनुहुन्छ। 10 वर्ष जनयुद्धकालको बेलामा राज्य पक्षबाट पीडित हुनुभएको छ। सरको परिचय र थोरै पाउनु के छ,
मेरो परिचय सर, मेरो नाम रामश्रेष्ठ मण्डल, घर सोनमा गाउँपालिका वार्ड नम्बर 3, टोल खाखना। मेरो
के भएको थियो थोरै घटना? तपाईँ एउटा राज्य पक्षबाट होइन सशस्त्र जनयुद्ध चलिराखेको बेलामा तपाईँ पीडित व्यक्ति हुनुहुन्छ, के छ थोरै घटनालाई अलिक विश्लेषण गरिदिनु न।
हजुर सर, हामीहरूको बुवा त्यो माओवादी थिएन, तर हाम्रै गाउँको फट्टा दलालहरूले त्यो सेनालाई घुस दिएर त्यो सेनैकै ड्रेस लगाएर त्यो 3 बजे भोरमा आएर 12 जनाको समूहमा सबैजनालाई समातेर बाँधेर गाडीमा लट्काएर उहाँहरूलाई लग्नु भएछ। अब अहिलेसम्म कहाँ लग्नु भएछ त्यो त थाहा छैन, तर हामीहरू उहाँहरूलाई खोज्दैछौँ। उहाँहरूको आसमा अहिलेसम्म उहाँको दाह संस्कार पनि गरेका छैन। यो बेपत्ता आयोगले भन्नुहुन्छ हामीहरू लास या सास, हामीहरू माग गर्दैछौँ लास दिनुहोस् या सास दिनुहोस्। उहाँहरू अहिलेसम्म छानैबिनमा खोजै तलासमा लाग्नु भएको छ। कहिले उहाँले हामीहरूलाई भनिदिन्छ मरेको छ, यदि उहाँले भन्छ मरेको छ भने हामीहरू हाम्रो हिन्दूहरूको धर्ममा त्यो कार्यक्रिया गर्नु छ, त्यो पनि हामीहरू गर्छौँ। अहिलेसम्म त्यो भनेकै छैन कहाँ छ न कहाँ छ।
अहिले अवस्था चाहिँ मौनताको अवस्थामा छ। कहिले घटना भयो याद छ तपाईँलाई?
याद छ सर, 2060 साल कार्तिक 22 गतेको दिन घरमा सुतेको बेलामा सेनाहरू आएर उहाँहरूलाई समातेर लग्नु भएछ।
घरमै सुतिराख्नु भएको थियो त? को को हुनुहुन्छ जस्तो तपाईँ पीडित हुनु, त्यसमा चाहिँ समातेकोमा या बेपत्ता अहिलेसम्म पारिएको छ नि त, को को हुनुहुन्छ
हजुर, त्यसमा सेना छ, जनपद प्रहरी छ, अरू गाउँको फाटाहरू पनि छ।
त्यसमा संलग्न हुनु भन्नुभयो?
हजुर,
त्यसमा परेको तपाईँको जुन को को चाहिँ बेपत्ता हुनुभएको छ? बुवा
त्यसमा मेरो बुवा बेपत्ता भएछ।
नाम सहित भनिदिनु।
बुवाको नाम राजेन्द्र मण्डल, छिमेकी काका रामचरित्र यादव, छिमेकी काका रामदेव यादव, दाजु सिंहेश्वर यादव, दाजु भागनारायण यादव, अङ्कल बिन्देश्वर यादव, यतिजनालाई एकैचोटि समातेर लग्नु भएछ।
जस्तो छिमेकी काका भन्नुभयो नि, त्यो आफ्नै
घरमा सुतेको थियो, होइन आफ्नै घरमा उहाँहरू।
तपाईँको घरमा सुतिरहनु भएको? आफ्नै घरमा। उहाँ छिमेकी काकाहरू तपाईँहरूको रिलेसन पर्ने काका हो कि गाउँको काका हो?
गाउँको काका हो। मेरो बुवा त्यो घरबाट दिशा गर्नको लागि त्यो बेला आउँदै थियो। हामीहरूको खेत खलिहान छ, त्यहाँ गएर उता कल एउटा छ, त्यो दिशा इसा गर्छ अनि त्यहाँबाट घर फर्किन्छ। त्यो दिशा गर्ने दिशा जाने बेलामा त्यहाँ त्यो काकाको दुरामा गएपछि उहाँलाई नै समात्यो, बाटैमा नै समात्यो मेरो बुवालाई।
आरोप थियो त्यति बेला माओवादीमा लागेको भनेर
माओवादीमा थिएन, माओवादीमा एउटा दाजु थियो, त्यो रामतीर्थ काका छ नि, उहाँको छोरा थियो, तर छोरा माओवादी थियो, बुवा त थिएन।
त आरोप।
त्यो गाउँको फाटाहरूले उहाँहरूलाई सेनालाई प्रहरीलाई घुस दिएर बोलाएर यो घटना घटाउनु भएछ उहाँले।
अहिले लगभग 16 वर्ष भयो, 60 सालको घटना भन्दै हुनुहुन्छ, यो अब 76 चलिरहेछ होइन, अब 16 वर्ष नागिसक्यो।
हजुर, 76 चलिरहेको
तपाईँहरूलाई के अवस्था छ भन्ने बारेमा थाहा भएन, कहाँ लग्यो कसरी गयो त्यो तपाईँलाई त्यति बेला थाहा भएन।
छैन, थाहा छैन सर।
घटना हुँदा तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर, म त कक्षा 7 मा त्यतिखेर पढ्नुभएको थियो, पढ्दै थियो। त्यो बेला म घरमै थियो सर।